सम्पूर्ण मित्रहरूलाई यो शुभ बिहानीमा म जयमासी टक्राउन चाहन्छु। अनि जति पनि ख्रीष्टलाई चिन्नु नहुने, विश्वास गर्नु नहुने मित्रहरूलाई शुभ बिहानी अनि नमस्ते भन्न चाहन्छु। म तपाईँहरूलाई आज मेरो हृदयका कुरा अनि यो बाइबलबाटको कुराहरू म तपाईँहरूलाई पवित्र बाइबलबाट वचनहरू, केही वचनहरू सेयर गर्न लागिरहेको छु। र प्रेम, हिजोको वचनमा केही प्रेमको बारेमा मैले भनेको थिएँ। प्रेम भनेका कस्ता हुन्छन् अनि प्रेमले चाहिँ के गर्छ, प्रेम कति प्रकारका हुन्छन् भनेर। प्रेम चाहिँ दुई प्रकारको हुँदछ, एक स्वार्थ प्रेम, एक निस्वार्थ प्रेम। जहिले पनि संसारमा मानिसदेखि लिएर जीवजन्तुदेखि लिएर कुनै पनि हामी जीवित प्राणीहरूमा चाहिँ दुई प्रकारका प्रेमहरू हुँदछन्, एक स्वार्थ, एक निस्वार्थ। स्वार्थ प्रेममा आफ्नो स्वार्थको लागि मानिसले मिठो मिठो बोलेर अनि मिठो मिठो कुराहरू देखाएर अनि लोभाउने कुरा बोलेर एक प्रेम गर्दछ। तर त्यो प्रेम जब आफ्नो वशमा पारिसकेपछि त्यो प्रेमले चाहिँ हाम्रो जीवनमा हानि गर्दछ। अनि एक प्रेम हुन्छ निस्वार्थ प्रेम। निस्वार्थ प्रेमले चाहिँ जहिले पनि ती निस्वार्थ भावनाले आफूलाई प्रेम गरेको हुँदछ। अनि त्यो प्रेमले चाहिँ जहिले पनि अन्त्यसम्म सहायता गर्दछ। किनकि संसारमा प्रेम गरेर स्वार्थ प्रेमले कति मानिसहरूको अन्त्य भएको छ, कति। अनि निस्वार्थ प्रेमले चाहिँ मानिसहरूलाई सफल पनि तुल्याएको हामी देख्दछौँ। र निस्वार्थ प्रेममा जहिले पनि रिस, डाहा अनि कुनै पनि झगडाका कुराहरू, कुनै पनि स्वार्थपन कुराहरू लुकेको हुँदैन। त्यो प्रेम चाहिँ जहिलेसम्म पनि अन्त्यसम्म नै त्यो रहिरहन्छ। अनि स्वार्थ प्रेम चाहिँ ती दुई दिनमा खत्तम भएर जान्छ, चुटेर जान्छ। त्यसैले गर्दाखेरि जहिले पनि हामीले निस्वार्थ प्रेम गर्नुपर्दछ अनि निस्वार्थ प्रेम गर्न सिक्नुपर्दछ। म तपाईँहरूलाई यो वचन आज सेयर गर्न लागिरहेको छु, किनकि निस्वार्थ प्रेमले मानिसको अन्त्यसम्म रहिरहन्छ। सबै कुरा हाम्रो सिद्धिएर जान्छ, आशा अनि प्रेम अनि ती निस्वार्थ भावनाहरू, तर त्यो चाहिँ सबै अन्त्य भएर जान्छ। प्रेम चाहिँ सबैभन्दा सर्वश्रेष्ठ मानिँदछ है। त्यसैले गर्दाखेरि।